ती विभिन्न आधारहरू हामीसँग छन् र त्यसमध्येमा एउटा हाम्रो देशको समृद्धिका निम्ति योगदान हुन सक्ने, राष्ट्रिय अर्थतन्त्रलाई बलियो बनाउन सक्ने त्यो क्षेत्र भनेको वनको क्षेत्र हो। तपाईहरू त्यसका अभियन्ताहरू हुनुहुन्छ। अभियन्ताहरूलाई यसको महत्त्व के छ, यसमा कति दुःख गर्नुपर्छ, कति मेहनत गरेर एउटा उपभोक्ता, वन उपभोक्ताको अर्थ हो त्यहाँभित्र गएर कुनै लाभ प्राप्त गर्ने कुरा होइन। वनको विकास गर्ने कुरा सहज विषय होइन। त्यो आजको भोलि वन बन्न सक्दैन। वनको कुरा भनेको कम्तीमा पनि एउटा राम्रो वन बनाउनका निम्ति वनको अर्थ हुन्छ एउटा बिरुवालाई हुर्काउनु। केटाकेटीलाई हुर्काउनका लागि सजिलो होला, त्यो भनेको कम अवधिमा पनि मान्छे हुर्किन सक्छ, तर एउटा रुख हुर्कनका निम्ति सालको एउटा रुख बन्न 100 वर्षको पर्खाइ पर्खनु पर्ने हुन्छ। एउटा पुस्ताले मात्रै एउटा राम्रो वन बनाउन गाह्रो छ। त्यसैले आम हामी नागरिकको यो उत्तरदायित्व तपाईहरूले यहाँ पुरा गर्नुभएको छ। तपाईँ यहाँका बासिन्दाहरू जो यो जनकल्याण वन उपभोक्ता समितिमा हिजो हुनुहुन्थ्यो होला, त्यसमा मेहनत गर्नुभयो, अनेक बेलामा नेतृत्व गर्नुभयो होला। अहिले यो 16 वर्षको पुगेको मैले सुने। अब यो लक्का जवान भयो। हिजो सानो यो त एक महिनाबाट पनि त सुरु भयो होला, पहिलो दिनमा सुरुवात गर्नेहरू पनि हुनुहुन्थ्यो होला। त यो 16 वर्षसम्म यसरी पुर्याउनका निम्ति योगदान गर्नुहुने म सबैलाई, जसले योगदान गर्नुभयो सबैलाई स्मरण गर्न चाहन्छु। म हार्दिक रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। अब यो उपभोक्ता समिति तपाईहरूको 16 वर्षको लक्का जवान भएको छ। अब यसलाई निमोनिया लागेर मर्ने खतरा छैन। यसले सानोतिनो कुनै ज्वरो लागेर अब यो तपाईहरूको अभियान समाप्त हुनेवाला छैन र यो ठाउँमा तपाईहरूले पुर्याउनु भएको छ। अब यस सन्दर्भमा हामी बहुदलीय व्यवस्थामा छौँ। विभिन्न राजनीतिक आस्था र विश्वासहरू हाम्रा छन्। हाम्रा आस्था र विश्वासहरूलाई हाम्रा ठाउँमा राखौँ, तर यो सामाजिक काम हो, यो सिँगै राष्ट्रको काम हो। यो राष्ट्रको काममा यहाँ नेपाल कम्युनिस्ट पार्टीका सदस्य या काङ्ग्रेसका सदस्य या कुनै अरू पार्टीका सदस्य समर्थकको शुभेच्छुकको कुरा छैन। सबै मिलेर मात्रै यी सामाजिक, सामूहिक, सामुदायिक कामहरू गर्न सकिन्छ। त्यसलाई पुरा गर्नुपर्छ। म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु कि तपाईँहरू मिलेर अगाडि बढ्नुहोस्। हामीले हाम्रो जीवन वनसँग जोडिएको छ, हाम्रो जीवन रुखसँग जोडिएको छ, हाम्रो जीवन वनस्पतिसँग जोडिएको छ, हाम्रो जीवन मान्छेको जीवन अरू अरू प्राणीहरूसँग पनि जोडिएको छ। यो अहिले हाम्रो जीवनमा जो इकोसिस्टम छ, अर्थात् पर्यावरणीय सन्तुलन जब गुम्छ, हामीले कुनै एउटा पार्टीले पनि त्यसलाई जोगाउन सक्दैन। पार्टी कसैको कमजोर भयो भने त्यहीभित्रका मान्छे अलिकति लागेर भए पनि हामी त्यसलाई सपार्न सक्छौँ, या अलिकति बिग्रन सक्छ या सप्रन सक्छ, त्यो सामान्य विषय हो। तर हाम्रो पर्यावरण नै बिग्रियो भने सिँगै नेपाल, यो भारत, चीन हामी एक भएर पनि बिग्रिसकेको अवस्थामा हामी बनाउन सक्दैनौँ। त्यस कारणले तपाईँहरूले गरेको काम सामान्य नठान्नुहोला, त्यो धेरै असाधारण काम तपाईँहरूले गर्नुभएको छ। यसमा तपाईँहरू अझ बढी विज्ञ हुनुहोस्। अहिले विभिन्न संसारका जम्मै चिजहरू प्रविधिबाट हामीले सिक्न पाइने एउटा परिस्थिति छ, त्यसबाट सिक्नुहोस्, वन विज्ञहरू बन्नुहोस्, वनभित्रका पनि विभिन्न प्रकारका वनस्पतिहरूको विज्ञ बन्नुहोस् र यो राष्ट्रको समृद्धिका निम्ति वनले जति योगदान गर्न सक्नेछ त्यो अधिकतम रूपमा तपाईँहरूले गर्न सक्नुहोस्। त्यो तपाईँहरूले गर्न सक्नुहुनेछ। त्यो सक्ने प्रकारको नेतृत्व तपाईँहरूले आज यो साधारण सभाबाट चयन गर्नुहुनेछ। यो राजनीतिक आग्रहबाट, निजी स्वार्थबाट यस्ता महान कामहरूलाई टाढा राख्नु पर्दछ। हाम्रा निजी स्वार्थहरूका कारणले यस्ता महान सामुदायिक कामहरूमा नोक्सानी पर्ने कुनै क्रियाकलाप, गतिविधि, काम कसैले पनि गर्नु हुँदैन। यो मान्यताका साथ तपाईँहरूको यो अभियान जो छ त्यो अभियान सफल हुनेछ। यो सफल अभियानका सफल अभियन्ताहरूलाई हामीले फेरि फेरि पनि धेरै महत्त्वपूर्ण प्रगति गरेको, फेरि फेरि अहिलेको भन्दा बढी सम्मान गर्नुपर्ने ठाउँमा पुगेको त्यस्तो मेरो भावना छ कि तपाईहरू सफल हुनुहुनेछ। यस कुराका निम्ति पनि म तपाईहरूलाई बधाई दिन चाहन्छु र जति साथीहरूलाई आज हामीले सम्मान गर्यौँ, सम्मान प्राप्त गर्नुहुने साथीहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। र विशेष त मेरो अन्तमा जोड छ, अहिले तपाईहरूको क्षेत्र कति छ मलाई ठ्याक्कै थाहा छैन, तपाईहरूले के के योजना बनाउन खोज्नु भएको छ त्यो पनि म जानकारी मलाई छैन। तपाईहरू यसको विज्ञ हो र यसलाई कसरीकन अगाडि बढाउने, त्यसबाट के लाभ लिने, यो कुरा चाहिँ तपाईहरूले राम्रो गरिकन ध्यान दिनुहुनेछ। एउटा रुखको विनाश भनेको त्यसमा सयौं वर्षको हाम्रो मेहनत जान्छ। यहाँ केही माफियाहरू, वन माफियाहरू, जग्गाका माफियाहरू, जसले आफ्ना निजी स्वार्थका निम्ति सयौंका पसिनाहरू शोषण गर्छन्, त्यसमा तपाईहरू एकताबद्ध हुनुपर्दछ कि त्यसरी कसैले निजी लाभ प्राप्त गर्न नसकोस्। हामी समुदायलाई लाभ होस्, हाम्रो राष्ट्रलाई लाभ होस्, त्यसका निम्ति तपाईहरूले आफूलाई सक्रिय बनाउनुहोस्, त्यसका निम्ति एकताबद्ध भएर अगाडि बढ्नुहोस्। यही शुभकामना मन्तव्य व्यक्त गर्दै तपाईहरू सबैलाई धेरै धेरै बधाई छ। तपाईहरू सफलतापूर्वक अगाडि बढ्नुहोस्, त्यसका निम्ति मेरो हार्दिक शुभकामना छ। यिनै कुरा राखेर म तपाईहरूका बीचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।